लिएर आएको छु यो भिडियोमा फोरेस्ट गार्डको। आजको यो भिडियो तपाईहरुको लागि धेरै नै सहयोगी हुनेछ। सुरु गरौँ आजको यो भिडियो। आज भिडियोको पहिलो प्रश्न छ, नेपालको राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन हेरौँ, ए प्रधानमन्त्री, बी प्रदेश मन्त्री, सी गृहमन्त्री या डी वन मन्त्री। मिलाउँ साथीहरू, यो अब्जेक्टिभ क्वेसनमा धेरै नै हो। यसको राइट आन्सर छ ए प्रधानमन्त्री। अर्को प्रश्न रहेछ, तलका मध्ये कुन जनावरलाई बुद्धिमान जनावर चिनिन्छ? ए जिराफ, बी बाघ, सी भालु, डी हात्ती। यसको राइट आन्सर के छ साथीहरू? मिलाएर यसो कन्फर्म गर्नु होला। हो, यसको राइट आन्सर छ हात्ती। अर्को प्रश्न रहेछ, राष्ट्रिय प्राणी उद्यान कहाँ स्थापना गर्ने निर्णय भएछ? A Jhapa, B Sankhuwasabha, C Doti या डी भक्तपुर। मिलाउँ साथीहरू यसको राइट आन्सर। हो, यसको राइट आन्सर छ डी भक्तपुरमा। अर्को प्रश्न रहेछ, तलका वन्यजन्तु मध्ये कुन प्रजाति फरक परिवारमा पर्छ? ए नीलगाई, बी चौका, सी कस्तुरी या डी चिरु। यसको राइट आन्सर मिलाउँ साथीहरू, के छ यसको? हो, यसको राइट आन्सर छ बी चौका। यसको अर्को प्रश्न रहेछ, नेपालमा हाब्रे रेड पान्डा पाइने मुख्य संरक्षित क्षेत्र कुन? यसको अप्सन हेरौँ, ए खप्तड राष्ट्रिय निकुञ्ज, बी कञ्चनजङ्घा, सी बर्दिया राष्ट्रिय निकुञ्ज, डी लाङटाङ राष्ट्रिय निकुञ्ज। हाब्रे हो, यसको राइट आन्सर छ लाङटाङ राष्ट्रिय निकुञ्ज। अर्को प्रश्न रहेछ, डल्फिनको नेपाली नाम के हो? डल्फिनलाई नेपाली नाम के भनिन्छ? ए कोस, बी सोस, सी बोस या डी डोस। हो, यसको राइट आन्सर साथीहरू डी रहेछ, डोस। नेपालीमा डल्फिनलाई डोस भनिन्छ। अर्को प्रश्न छ, दिएका मध्ये वनजन्तुको क्षेत्रमा काम गर्ने सङ्गठन कुन हो? AWWF, B CITES, C IUCN या डी माथिका सबै। यसको राइट आन्सर छ माथिका सबै। हो, माथिका सबै यो वनजन्तु सम्बन्धी काम गर्ने संस्थाहरू। अर्को प्रश्न छ, गिफ्ट टु the अर्थ को रूपमा चिनिने राष्ट्रिय निकुञ्ज कुन हो? ए बाँके राष्ट्रिय निकुञ्ज, बी चितवन राष्ट्रिय निकुञ्ज, सी सगरमाथा राष्ट्रिय निकुञ्ज या डी रारा राष्ट्रिय निकुञ्ज। यसको राइट आन्सर के छ साथीहरू? यसको राइट आन्सर छ बाँके राष्ट्रिय निकुञ्ज, ए नम्बरको राइट आन्सर छ। त्यसो अर्को प्रश्न छ, नेपालको संरक्षित क्षेत्रमा हुने राजस्व आम्दानीको मुख्य स्रोत के हो? ए लन्ड जरिवाना, बी पर्यटक प्रवेश दस्तुर, सी अध्ययन अनुसन्धान अनुमति दस्तुर या डी वन पैदावार दस्तुर। यसको राइट आन्सर के छ? यसको राइट आन्सर छ बी पर्यटक प्रवेश दस्तुर। आजको लास्ट प्रश्न, यो 10वटा प्रश्न लिएर आएको साथीहरू, आजको यो लास्ट प्रश्न हो। तपाईहरुलाई कस्तो लाग्यो आजको भिडियोमा? मैले छोटो 10वटा प्रश्न सेट लिएर आएको छु, 50वटा सेट अरू भिडियोमा ल्याउने छु। कमेन्ट गरेर सुझाव सल्लाह दिनुहोला। पक्कै पनि म अर्को भिडियोमा फुल प्रश्न लिएर र महत्त्वपूर्ण लोकसेवाले सोध्ने गरेको वन रक्षक फरेस्ट गार्ड सम्बन्धीको म फुल प्रश्न लिएर न पक्कै पनि आउनेछु। जसको लागि भिडियो लाइक गरेर सेयर गरिदिनु होला, सब्सक्राइब नयाँ हुनुहुन्छ भने च्यानलमा मेरो सब्सक्राइब गरिदिनु होला, हौसला प्रदान गरिदिनु होला भन्ने साथ आजको यो भिडियोको लास्ट प्रश्न छ, ए नीलगाई, बी कृष्णसार, सी चौका या डी चिरु। यसको राइट आन्सर के छ? हो, यसको राइट आन्सर छ नीलगाई। यस्तो नीलगाई है साथीहरू। अर्को भिडियोमा फेरि म आउनेछु यस्तै भिडियो लिएर। हवस्, धन्यवाद।